आज हामी यो झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ दाई दिलकुमार शेर्पा। उहाँ चाहिँ भर्खरै मात्रै नेपाल आर्मीबाट रिटायर पनि फाइनल भएको छैन, उहाँले निवेदन मात्रै दिनुभएको छ रिटायरको, होइन? रिटायरको निवेदन दिएर भर्खरै मात्रै घर आइपुग्नु भएको छ। रिटायरको निवेदन दिनुको कारण पनि आफ्नै श्रीमतीले गर्दाखेरि उहाँले रिटायरको चाहिँ निवेदन दिनु पर्यो र अन्तमा ठिकै छ रिटायर दिएर घरमा बसौँला भन्ने बेलामा उहाँको श्रीमतीले जुन यो पछाडि देखिराख्नु भएको घर बनाउँदै गर्दाखेरि त्यही घरमा काम गर्ने मिस्त्रीसँग चाहिँ फरार भइसके पश्चात अहिले उहाँको एकदमै बिचल्ली अवस्था भएको छ। र उहाँ जुन मिस्त्रीले नै उहाँको श्रीमती उडायो त लग्यो त या के भयो कसो हो भन्ने विषयमा यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले देख्नुभयो कि के उनीहरूको साँच्चीकै अनैतिक सम्बन्धै थियो त भन्ने विषयमा हामी यही कुराहरू यहाँ स्थानीय दिदीहरू हुनुहुन्छ उहाँहरूसँग बुझ्छौँ। सबैभन्दा यहाँ नजिकै दिदी हुनुहुन्छ। नमस्ते छ तपाईँलाई। के नाम हो?
नमस्ते, म गीता शेर्पा हो। म नजिकैको भन्दा पनि म उसको आमाजु स्वयं हो। म गीता शेर्पा हो, आमाजु म स्वयं हो।
हजुर हजुर।
मेरो बुहारीले पहिला पनि गलत धेरैपल्ट गरे हो होइन, त्यसलाई रिसिभ गरेर हामीले उद्धार गरेर ल्याएको पनि हो।
पहिला पनि उहाँले नि भन्नुभएको थियो, कति महिना भाग्नु भएको थियो त्यतिखेर?
सुधार उसलाई हामीले 6 महिना हराउनु भएको थियो, तर त्यसको समयमा त्यो अवस्थामा पनि मैले धेरै पीडा भोगेको छु। किन त मेरो श्रीमानलाई लुकाएर पनि मैले मेरो बुहारी गएको होइन, म इन्डिया पैसा कमाउन गएको थिएँ भनेको थियो। बढ्नेमा एउटा झुप्रोमा कोठा लिएर बसेको थियो, तर केटा मैले भेटिनँ प्रत्यक्ष, मेरो भाइले पठाएको थियो। त्यतिखेर म जाँदाखेरि मेरो बुहारी त्यहाँ थिएन, भरे म त्यहाँ गएर म उसको आफन्त हो ढाँटेर म त्यहाँ बसेको थिएँ। जाँदाखेरि नागरिकता मेरो भाइको त्यसले लगेर गएको थियो।
त्यतिखेर
त्यतिखेर त्यो नागरिकताको लागि म गएको थिएँ स्वयं। भोलि यो आज होइन भोलि मेरो बुहारी, मेरो साइली बुहारी हो, उसको नाम लक्ष्मीमा नागरिकतामा छ, तर सजिना शेर्पा भनेर चिनिन्छ यसलाई।
तपाईँको बुहारी होइन, के नाम हो उसको? यो घरमा काम गर्ने मिस्त्रीसँग भाग्यो भन्ने कुरा छ नि।
यो त नयाँ हो, तर भागेकै चाहिँ मलाई अब थाहा छैन, यहाँ छिमेकीहरूलाई थाहा छ होइन, छिमेकी दिदीहरू हुनुहुन्छ। म चाहिँ अलिकति टाढा बस्छु, कहिले कहिले आउँछु, कराउँछु, रिसाउँछु, जान्छु। म चेली हो, मैले यथार्थ सबै कुरा वास्तविक मेरो बुहारी गएकै हो भनेर मसँग प्रमाण नभए पनि गएकै हो भने चाहिँ थाहा छ, पहिला पनि गएकै हो।
जुन अर्को मिस
यत्रो बच्चा हुँदा छोरा सोहन शेर्पा सानो बच्चा थियो, सोनी शेर्पा यत्रो थियो, छोडेर हिँड्दाखेरि हामी चेलीहरूले पालेको मेरो भदै र भदैनीलाई त्यतिखेरको अवस्थामा।
त्यतिखेर
श्रीमानको, मेरो पनि श्रीमान कर्मचारी नै हो, तर पनि मेरो भाइको, मेरो नेपाल फौजी नै हो, तर पनि मेरो बुहारीलाई नानीहरू छोडेर हिँड्दा पनि मैले यति सम्हालेँ, यति सम्हालेँ, तर त्यो गर्दा गर्दै पनि मेरो बुहारीले यतिसम्म गति छाडेर हिँड्छ भने यो आइमाईलाई के गर्नुपर्ने हो?
केमा काम गर्नुहुन्छ? ए अँ
अबको माग हाम्रो केही पनि छैन। म भन्छु यसलाई हामीले धेरै माया गऱ्यौँ, त्यतिखेर पनि मेरो भाइले स्वीकार दिन भनेपछि माया प्रेम होला, बच्चा बच्ची छ, उद्धार गर्छ होला, सम्हाल्छ होला भनेर मैले धेरै सोचेँ। तर लास्टमा आएर आज धेरै वर्ष पछाडि छोरीको बिहा गर्ने बेला आमालाई के चाहिएको? यो चाहिँ चाहिएको चाहिँ के हो यसलाई? आखिरी परिवारबाट टर्चर छैन यसलाई, न कसैको बाबुआमाको बर्खीमा जानु छ, न कसैको सन्तान दाजुभाइकोमा जानु छ। म सबै म्यानेज गर्छु मेरो भाइको लागि, तर बुहारीले एउटा लेबर काम गर्नु जानुपर्ने, कसैको बाइकमा कुद्नु पर्ने, अनि कसैको त्यो लेबर मिस्त्री नै उसको घरमा राख्नुपर्ने। कारण के हो?
घरमा राखेको पनि हो?
यहीँ बसेपछि त राखेकै सामान भयो नि त। बच्चाहरूले भन्दै थियो, मेरो भदैले भन्दै थियो कि हामी सुतेपछि राति आउँछ, यो राति हामी सुतिसकेपछि आउँछ भन्ने कुराहरू मैले सुनेको छु, परेको भरमा आँखाले देखेको छुइनँ।
ए राति बहिनी
किनकि त म अलिकति माथि बस्छु, मेरो घर यहीँ माथितिर छ।
हजुर हजुर। तपाईँको स्वयं भदाले भनेको?
मेरो स्वयं भदाले राति राति हामी निदाएपछि आउँछ एउटा अङ्कल भनेको थियो, तर मैले प्रमाण प्रुफ भेटेको छुइनँ। मैले कुट्नु काट्नु मार्नु भएन, त्यसमा मैले केही पनि भएन।
अहिले जुन त्यो मिस्त्री छ नि, मिस्त्री चाहिँ कहाँ?
हो, त्यही मिस्त्री चाहिँ हो, यहीँनिर तारा दिदीको भाइ हो। त्यो दाइलाई मैले उनाजुकदेखि चिनेको हो। उहाँको श्रीमती मलेसिया छ, बच्चा छ, छोरी छ, अर्को छोरी छ, यत्रो बच्चा छ। र पनि त्यति गर्दा गर्दै पनि म यहाँ आएर यसो विचार गर्थेँ, यो घर ढलाइमा पनि म आएको थिएँ।
अहिले त्यो मिस्त्री कहाँ छ अहिले?
अब त्यो मिस्त्री र बुहारी सँगै एकै दिन भएको कारणले हामीलाई शङ्का 100 छ।
अहिले ऊ पनि भागिरहेछ। ए अनि शङ्का भइहाल्छ नि त।
र यहाँको समाज दिदी छरछिमेकी दिदीहरूले बोल्नुहुन्छ, मैले चाहिँ अब म एकछिन आउँथेँ जान्थेँ के हो भनेर उहाँको दिदीले मलाई एक दिन भन्नुभएको थियो, तारा नेम्बाङ भनौँ न, अब तारा दिदीले भन्नुभएको थियो, स्वयं त्यो दाईको दिदीले भन्नुभएको थियो, गीता आमाज्यूहरूले आएर कुटिदिँदा हुन्छ, मैले प्रमाण प्रुफ केही पनि भेटेको छैन, म कसरी कुट्ने हो?
दिदी किन कुट्नु भन्नु?
किन कुट्नु भन्दा होइन, अलिकति हेलमेट नराम्रो छ है, यो समाजमा हल्ला छ है, भनेको थियो। त्यो हल्ला छ भनेपछि मैले आएर अब मैले आँखाले प्रत्यक्ष भाइ त शान्ति सेना छ, मेरो भाइ शान्ति सेना, शान्ति सेना, मेरो भाइ शान्ति सेना थियो।
त्यतिखेर तपाईँको भाइ ए उहाँ हो शान्ति सेनामै।
एक वर्ष बसेर छुट्टीमा आएर घर थालेर गएर एक महिना घर बसेर गए पछाडि ढलाइ गरेको 21 दिन पछाडि मेरो बुहारी हराएको।
यो माथिको छत ढलाइसकेपछि 21 दिनमा।
ढलाइसकेको 21 दिन हराएको। त्यसको 3 दिन अगाडि मेरो घरमा आएको थियो मेरो बुहारी, सानो मेरो भदैसँग आएको थियो होइन।
त्यतिखेर सोध्नु भएन के हो बुहारी चालामेला ठिक छैन यताउति?
मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, म आएको पनि छु, तर उसले अलिकति ढाँट्ने छल्ने अलिकति मलाई हल्का कुरा गर्थ्यो, तर म उसको पनि मन चाल्नु खोज्थेँ, उसले मेरो मन चाल्नु खोज्थ्यो। तर उसले पहिला गलत गरेको छ दिदी, म सरी भन्छ, त्यो चाहिँ हो, उसले सरी चाहिँ भन्छ, तर सरी भन्दा भन्दै आज यो हालत त भयो नि त।
उहाँले त तपाईँको भाइ हुनुहुन्छ नि दिलकुमारजी, उहाँले के भन्नुभएको छ भने घर आउँदा चाहिँ मेरो फोन चाहिँ अगाडि अगाडि चेक गर्ने, उसको फोन चाहिँ हेर्नै नदिने भन्ने खालको कुरा।
ए हामीले पनि हेरेन उसको फोन चाहिँ, हामीलाई पनि दिँदैन थियो, चार्जै छैन के छैन भन्ने। म आउँथेँ, म ढलाइको दिन पनि आएँ, पकाएँ खाएँ, यहाँ दिदीहरूले देख्नु भएको छ, यही किचनमा पकाएँ, मासु भात पकाएँ, मिस्त्री आएर त्यो मिस्त्री दाई पनि हुनुहुन्थ्यो सायद यहीँ थियो, तर अब उनीहरूको हेलमेल के हो भनेर मैले भित्री रूपले बुझ्दा पनि मैले बुझ्न सकिनँ। तर अचानक हराएपछि मोबाइल स्विच उसको मबाट फोन सम्पर्क विहीन बनायो।
ठिक छ, म यहाँ दाइसँग सोधेँ, जस्तो दाजु तपाईँको ब्याङ्कबाट 3 लाख रुपियाँ पैसा निस्क्यो, तपाईँले म्यासेज, तपाईँको म्यासेज आयो, त्यो एकाउन्ट नाम कसको, तपाईँको कि श्रीमतीको नामको?
निकालेर आयो मेरै नामको।
अनि कसरी उहाँले चाहिँ त्यो पैसा निकाल्न सक्यो?
मैले चेक उसलाई दिएको थिएँ, चेक दिइरहेको थिएँ, साइन गरेर
ए अनि साइन थियो त्यहाँ?
घर बनाउँदै गरेको पैसा कतिखेर चाहिन्छ के चाहिन्छ त्यो सब भाइले
5वटा घरमा 5वटा
ए
चाहिँ दिएको, चेकमा चाहिँ साइन गरेर छोड्या हो।
साइन गर्यो अनि उसलाई जति चाहियो त्यति स्वाट्ट लेख्यो, 3 लाख रुपियाँ स्वाट्ट लेख्यो, निकाल्यो, लिएर मिस्त्रीसँग।
निकालेर ल्याउने, ल्याएर भागो भने
अब मिस्त्रीले चयन गर्यो तपाईँको चाहिँ अब त्यत्रो गोलीगट्ठा बोकेर चाहिँ कमाएको पैसा होइन, तिनीहरूले 3 लाख रुपियाँ निकालेर होइन कुन चाहिँ दुलोमा लुकेर बसेको छ होइन। पक्कै पनि हामीले चाहिँ जुन मिस्त्री बनाउँदो र उहाँको श्रीमती बनाउँदो हो ल,
त्यो त गनाउँदो हो, गनाउँदो हो, त्यो बिग्रेको पनि सडेको पनि मकेको पनि हो।
उनीहरूको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देख्नुभयो भने तुरुन्त फोन गर्नुहोला।
त्यो
बिचरा अब उहाँ रिटायर पनि भएको छैन, अब भर्खर मात्रै के अरे निवेदन दिनुभयो, पेस्नु भएको छ नि, फाइनल भएकै छैन होइन।
बेच्नु भएको छ, अझै आउनु बाँकी
अब न अब यत्रो वर्ष 18-19 वर्ष चाहिँ अब जागिरमा खट्नुभयो, अन्तिममा न यहाँ श्रीमती छ, अब छोराछोरी पनि यहाँ के अरे बस्नु सकेन अरे, लाज लाग्यो।
लाज लाग्यो, कुरा काटेछ मम्मीले, नकाट्यो भने माथि पहाडतिर
पनि पहिला कुरा फुपू मलाई पनि माथि पठाउनु भन्नु प्लिज फुपू, मलाई साथीहरू सबैले सोध्छ, म यहाँ पढ्दिनँ, मेरो माउली जानु मलाई आदेश दिनु, बाबालाई भनिदिनु भन्यो, त्यो पनि मैले माने।
पहाडतिर गयो है।
उमेर पुगेको भदैनी छ त, उमेर पुगेको छोरा छ त, तिनीहरूलाई लाज हुँदैन अलिकति?
बिचरा हजुर
आमाको वयस किन आयो त बुढेसकालमा? उहिले पनि आयो एकचोटि, अझै आउँछ, त्यसलाई के चाहिएको अब?
होइन, छोरीभन्दा आमा तरुनी भन्ने गीत छ नि,
लिपस्टिक पाउडरले भन्दै, तर लिपस्टिक होइन, केटै केटाले भरेको रहेछ, केटै केटाले भरेको। म यो सहितै भन्छु, किनभने फर्केर आयो, तर स्वयं त्यो केटाहरू पनि मेरो घरमा खोज्दै आयो, तर त्यो पीडाहरू मैले भोगेको छु, म मैले आमा जो मैले भोगेको छु।
पहिला अर्कोसँग जाने, अहिले दोस्रो।
त्यो केटाहरू खोज्दै आयो, तर यो मेरो बुहारी भाइले स्वीकारिसकेको थियो।
केटाहरू चाहिँ खोज।
मैले भने यहाँ खानेपानीमा बस्छ, मेरो जेठी दिदी यहाँ हुनुहुन्छ खानेपानीमा, त्यहाँ आएको थियो। त्यहाँ आउँदा त्यो केटाले मेरो घर घेरा हाल्यो, रातारात घेरा हाल्यो, तर त्यो पीडा मैले भोगेको छु। तर अब मेरो बुढी हो, भान्जाले ल्याएको, भाग्यो भन्दै आउँथ्यो त्यो केटाहरू।
अनि किन घर घेरा हालेको? ए ऊ चाहिँ अर्काको बुढी लाने,
मामाङ्खेको लिम्बू हो त्यो लाने।
अर्काको बुढी लाने, अनि अन्तिममा मेरो बुढी भाग्यो भन्ने।
अनि यो चाहिँ यता स्वीकारेपछि त्यो चाहिँ खोज्दै आयो। अनि मैले बुझेँ, आइन्दा मेरो घर घेरा नहाल्नुहोस्, तपाईँहरूलाई म रातारात हुन्छ कि 24 घन्टा घेरा हालेर तपाईँलाई म के गर्नुपर्छ म गर्छु भने मैले त्यति भने त्यो केटाहरू पनि आउनु छोड्यो।
ए ए
आखिरी मेरै भाइको बुहारी लगेको छ, अनि त्यही केटाहरू खोज्दै आउने, मेरो बुहारी उस्तो भएपछि मैले कसलाई भन्नु भन्नु
ल ठिक छ, म यहाँ दिदीहरूसँग जोडेँ, दिदी हजुरसँग जोडेँ, अलिकति आउनुहोस् यता लुगा लाउनु दिदी।
उहाँ त नयाँ, उहाँ दिदीले
ए नयाँ हो, यहाँ उहाँहरूलाई थाहा छ होइन। जस्तो यो उहाँ जुन हाम्रो दिलकुमार दाई हुनुहुन्छ नि, उहाँको श्रीमती के अरे नाम, के नाम पो भन्नुभयो?
लक्ष्मण
लक्ष्मीमा हजुर
लक्ष्मा शेर्पा। तपाईँहरूले देख्नुहुन्थ्यो जुन थाङसुवाङ, के थाङसुवाङ लिम्बू अरे, मनकुमार
मनकुमार
मनकुमार थाम्छ।
थाङसुवाङ लिम्बू होइन, यो घरमा चाहिँ मिस्त्री काम गर्ने मान्छे। उनीहरूसँग चाहिँ कस्तो खालको सम्बन्ध थियो, कसरी के गर्थ्यो?
सम्बन्ध भनेको नि मैले देखेर जाँदा चाहिँ के हो, म त्यस्तो अब सम्बन्ध नराम्रो दृष्टिले म त देखेको थिइनँ होइन। तर गाउँघरमा चाहिँ के भन्यो भने यो साइली र यो महिला यसरी बोल्छ भनेर सबले मेरो अब कानमा जस पर्यो। परेपछि मैले भने हजुर हलिँदैन।
अब यस्तो नि त, हावा नचली पात हल्लिँदैन।
अनि मैले भने ठिक छ साइली, तिमी त के हो नानीको आमा अब यत्रो त घर अब सम्हाल्ने बेलामा अर्काको बुढासँग किन बोल्छौ, म यसरी भने। त्यतिखेर उसले के भने होइन पहिले त अब हल्का हल्का बोल्यौँ, अहिले त छोडेँ भन्यो।
यतापट्टि फर्किदिनुहोस् हजुर।
अनि छोडेँ भन्यो होइन, ठिक छ। त्यसो भने अनि अझै पनि फोन आउँछ अरे नानीहरूले, त्यसो भन्छ मलाई त आमा यसरी त्यो के अरे आशिकाको बाबु भन्छ नि त्यो सोनिका र सोहनले, आशिका बाबु बिना हाम्रो मम्मी त मरिहाल्छ अरे, उसले माया गर्छ अरे भने।
अँ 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 ए आशिकाको बाउ भने त्यो त्यो केटा मनकुमार लिम्बू।
अनि मैले भने त्यो केटा जुन त्यो नानीहरूले मलाई त्यसरी भन्यो। भनेपछि साइली तिमी यसो यसो भन्छ केटाकेटी यो उमेरमा किन तिमी आमा चाहिँ यस्तो गर्छौ, भोलि यो नानी पनि सिक्छ, यो बानी व्यवहार छोडिदे ल ठिक छ, बोल्छौ हाँस्छौ, जो कोहीसँग पनि बोल्नु हाँस्नु त स्वाभाविकै हो, तर त्यो अनैतिक व्यवहार नगर र सीमा नाङ्गेर नहिँड भन्ने व्यक्ति म होइन।
हो हो हो। हजुर हजुर।
त्यतिखेर अहिले त म बोल्दिनँ भन्यो, नत्र तेरो मोबाइलले म तेरो मोबाइल मलाई मसँग हुनुपर्छ ल्याऊ भने मैले त्यसो पनि भने अब दिन्छु भरे एकछिनमा, अब त्यो डिलिट हान्छ होला नम्बर।
पहिला चाहिँ बोल्ने थिएछ नि त उसो भए। हजुर।
तर यो साइला भाइ म के भन्नु चाहन्छु भने नि, उहाँ साइला भाइले एक दिन उहाँ के अरे शान्ति सेनादेखि आउनुभयो, आएर अलिकति चियापानी भयो कि बा निन्द्रा हो सुत्नु भएको थियो।
घर आउनुभयो। घरमा।
त्यतिखेर 1 घन्टा 1.5 घन्टा लगभग भनौँ न साइला भाइ होइन। अनि सोनिकाले खोज्यो आमा मेरो आमा के अरे आमा भन्छ नि त नानीहरूले,
एक घन्टा श्रीमती हरायो। ल।
अनि आमै मेरो मम्मी आएको छ छैन। त्यसो भने त्यहाँनिर तल के अरे मङ्गरकोमा जाऊ, त्यहाँ चौबाटोमा जाऊ, कहाँ छ मम्मीले खोजेर ल्याउ न भन्दा खोज्यो त्यहाँ छैन, त्यहाँ पनि भन्नुभयो।
त्यो लिम्बू थियो कि थिएन त्यतिखेर?
थाहा थिएन त्यो चाहिँ अब तल्लो घरमा अब अर्को घरमा च्याउनु जानु नमिल्ने होइन।
ए ए।
अनि मैले यसो सोचेँ कहाँ गयो त भने, अनि बिहान चाहिँ मैले ओ साइली हिजो बिहान म यहीँ बसेको थिएँ, यो कलमा धन्दा गर्थेँ, राति कहाँ गएको थियो?
ए राति पो हराएको?
मम्मीसँग म कल गर्दै थिएँ, यहाँ सेफ्टी ट्याङ्की भर्खर बनाएको थियो, अनि त्यहाँ थिएँ त दिदी भन्नु। त्यसो भने मम्मीसँग बोल्दा के बुढोसँग अलग्गै बसेर बोल्नुपर्छ, को हो मम्मी भनेर भने त्यस्तो होइन, त्यो कोसँग बोल्यो कोसँग त्यो त मैले अब भन्दा भन्दा होइन मेरो मम्मीसँगै भन्यो। त्यतिखेर अब हरायो।
एक घन्टा हरायो राति।
अनि र पनि साइलाले त्यो बेला पनि साइलाले निकै बुझ्नुपर्ने खोज्नुपर्ने क्या। म चाहिँ मेरो भनाइमा साइला साँच्चै सिधा हो कि क्या हो र हामी खोजी गर्दैन होइन। त्यत्रो बुढी आउँदा तिमी चाहिँ कहाँ गएको थियो भनेर खोजी त गर्नु पर्थ्यो नि, भर्खर आउनुभएको छ अब शान्ति सेनाबाट, त्यसरी अब नहुनुपर्ने हो त्यो। अनि मैले चाहिँ देख्दा जान्दा चाहिँ यो साइली दुःख नगर्ने होइन, दुःख पनि गरेकै भन्नुपर्छ है।
हजुर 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 हजुर।
हाम्रो सर समाजले देख्दा है, यहाँ बसेको 6 वर्ष भयो, यो हाम्रो यो पुरानो घर त हाम्रो हो, त्यो भ्यातमा बसेको साइला बाहिर होइन।
हजुर।
लाउने पनि हो ठेकदार।